चितवनको रामपुरमा निर्माण हुन गइरहेको धुर्मुस सुन्तली फाउन्डेसनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालामा अहिले निकै जोडतोडको साथमा निर्माण कार्य भइरहेको छ। यहाँ हामी सजिलै प्रवेश शुल्क 10 तिरेर रंगशालाको भ्यू टावरमाथि चढेर सम्पूर्ण रंगशाला क्षेत्रको निरीक्षण गर्न सक्छौँ। यो शुल्क पनि रंगशालाकै आर्थिक सहयोगको लागि उठाइएको हो। टावरमाथि चढ्न साथ हामीले अगाडि नमुना क्रिकेट ग्राउन्डको साथै त्यसभन्दा पछाडि रंगशालाको निर्माण कार्य भइरहेको देखिहाल्नेछौँ। नमुना क्रिकेट ग्राउन्डमा अहिलेदेखि नै क्रिकेट खेल्ने युवाहरूको निकै चहल पहल देखिन थालिसकेको छ। उनीहरू पनि शुल्क तिरेर नै खेली रंगशाला निर्माणमा आर्थिक सहयोग गरिरहेका छन्। क्रिकेट रंगशाला तयार नै नहुँदा पनि त्यहाँ जाने मानिसहरूको सङ्ख्या दिनहुँ बढिरहेको छ। सबैलाई रंगशाला कुन ठाउँमा कसरी बन्न लागिरहेको छ, के कति बनिसक्यो भन्ने जिज्ञासाले गर्दा नै त्यहाँ हेर्न जाने मानिसहरूको सङ्ख्या दिनहुँ बढिरहेको हो। जुनसुकै बेलामा पनि भित्र ग्राउन्डमा जानको लागि अनुमति दिइँदैन, मात्र त्यहाँ खेल भइरहेको अवस्थामा मात्र खेल हेर्नको लागि हामी भित्र प्रवेश गर्न पाउँछौँ। अहिले यहाँ रंगशालाको नाला बनाउने काम भइरहेको छ। यो नाला स्टेडियमकै गोलाकारमा बनिरहेको छ। खेल्ने मैदान चाहिँ यस नालाभित्र बन्न गइरहेको छ भने दर्शकहरू बसेर हेर्ने ठाउँ चाहिँ यस नाला बाहिर बन्नेछ। र यस स्टेडियमभित्र क्रिकेट मात्र नभई अन्य 10 खेलहरू पनि खेल्न सकिने हिसाबले बन्न गइरहेको छ।
अब कति यो नसिद्धिन्जेलसम्मै बस्नुहुन्छ होला है प्रायः जसो?
अब कहिलेकाहीँ प्रोग्राममा जानु।
कहिले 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 कसो जाने छुट्टै कुरा
प्राय होइन, प्रायः जस्तो महिनामा 20-22 दिन त यहीँ हुनुहुन्छ पनि।
है।
अब त्यसको लागि चाहिँ हेर्नुहुन्छ।
कतिको लगानी हो यो?
3 अर्ब भने के अरे, 3 अर्बभन्दा माथि नै हुन्छ, लगभग 3.5 अर्ब जति खर्च हुन्छ होला।
3.5 अर्बको है।
सबैजना मिलेर सहयोग सुयोग गरेर।
यो सबै अहिले श्रमदान होइन?
अहिले चाहिँ होइन, पहिला।
यो क्रिकेट स्टेडियम 3 अरबभन्दा बढी लागत लाग्ने भएको छ। तसर्थ हामी सबै नेपालीहरूको भलो चाहने समाजसेवी, जनताप्रेमी, देशप्रेमी हाम्रो धुर्मुस सुन्तलीलाई हामी सबैले आर्थिक सहयोग गरी उहाँहरूलाई अझै देश विकासको, जनताको सहयोगको काममा उत्प्रेरित गराउनुपर्छ भन्ने सोच विचार हामी सबैले गरौँ।